तपाईहरुको फेसबुकको पे आउटमा यस्तो खाले नोटिस देखाइरहेको छ भने यो भनेको के हो त? धेरैजना साथीहरूले ल मेरो त यहाँनिर पे आउट बिग्रेछ, ल मेरो त यहाँनिर $100 कमाए, यो कसरी निकाल्ने होला भनेर पनि धेरैजना साथीहरू कन्फ्युज हुनुहुन्छ। र त्यो सँगसँगै कतिपय साथीहरू यहाँ पनि अन्यलमा परिराख्नु भएको छ कि मैले त $100 पुग्ने बेला चाहिँ पे हुने गराए, $25 बनाएको भए सजिलो हुनेछ सर, अब $100 पुऱ्याउनु त यहाँ सकिँदै सकिन पनि भनिराख्नु भएको छ है त। यो वास्तवमा के हो र यस्तो नोटिफिकेसन आएको के हो भन्ने कुरा चाहिँ म तपाईँलाई जानकारी दिन गइरहेको छु। पहिले नै मैले जानकारी दिइसकेको थिएँ र अहिले पछिल्लो समयमा धेरैजना साथीले सोधेको हुनाले मैले यही विषयमा जानकारी दिन गइरहेको छु। तपाईँहरूको पनि यस्तो नोटिस आएको छ भने सम्झिनु साथीहरू, नेपालबाट तपाईँले पे आउट सेटअप गर्नुभएको छ भने अब तपाईँले त्यहाँनिर 25को अप्सन पाउनु हुँदैन, सिधै 100 चाहिन्छ है त। $100 कम्प्लिट गर्नुभयो भने तपाईँको त्यो कमाइ चाहिँ बल्ल पेड हुने है त। $100 पुगेन भने तपाईँको पेड हुँदैन। अब पे आउट सेटअप गर्ने बेला त्यहाँनिर 25को अप्सन देखाएन, सिधै 100 देखायो पनि भन्नुहुन्थ्यो। नेपालमा 100को मात्र अप्सन छ। जस्तै तपाईँले इन्डियाबाट गर्दै हुनुहुन्छ भने ब्याङ्क ट्रान्सफर यानि कि तपाईँले $25 पनि लगाउन सक्नुहुन्छ है। सो वायर ट्रान्सफर गर्दै हुनुहुन्छ भने $100 है त। इन्डियामा चाहिँ अप्सन छ। अब इन्डियादेखि लिएर जापानतिर, अब अमेरिकातिर चाहिँ यी अप्सनहरू रहेका छन् भने अरू अरू देशमा चाहिँ यो $100 पुर्याउनु पर्ने हुन्छ है त साथीहरू। त्यसैले गर्दा तपाईँहरूले चाहिँ यो 100 हुन्छ, 25 चाहिँ किन भेटिएन किन आएन भन्नुहुन्छ भने त्यस्तो चाहिँ हुँदैन। नेपालबाट पे आउट सेटअप गर्दै हुनुहुन्छ भने है त। यदि इन्डियाबाट गराउँदै हुनुहुन्छ भने त 25को अप्सन पनि त्यहाँनिर ब्याङ्क ट्रान्सफर भन्छ, त्यो देखिहाल्नुहुन्छ। अब यहाँनिर यो जो $100 यहाँनिर देख्न सक्नुहुन्छ, earning more to get paid भनेको छ। यो भनेको के हो त मेन कुरो है त? यो भनेको साथीहरू $100 पुगेपछि मात्र हामीले आफ्नो अकाउन्टमा पैसा ल्याउन सक्छौँ, यानि कि फेसबुकले बल्ल पेड गरिदिन्छ है त। अब यो $100 चाहिँ यहाँनिर स्टार र कन्टेन्ट मोनिटाइजेसनको कुरा आउँछ है त। जस्तै तपाईँले कन्टेन्ट मोनिटाइजेसनको मात्र तपाईँले 100 पुऱ्याउनु भयो भने तपाईँले आफ्नो अकाउन्टमा ल्याउन सक्नुहुन्छ। स्टारमा मात्र तपाईँले $100 पुऱ्याउनु भयो भने आफ्नो अकाउन्टमा लिन सक्नुहुन्छ है। त्यो स्टारमा कमाउनु भयो, मानिलियो तपाईँले एक महिनामा $10 कमाउनु भयो, कन्टेन्ट मोनिटाइजेसनमा $90 कमाउनु भयो। अब त्यो $10 र $90 जोडिएर आउँछ होला भनेर त्यस्तो सोचिराख्नु भएको छ भने त्यो आउँदैन है त। तपाईँले स्टारको चाहिँ 100 पुऱ्याउनु पर्ने हुन्छ अनि कन्टेन्ट मोनिटाइजेसन पनि 100 पुऱ्याउनु पर्ने हुन्छ। स्टार र को अर्निङ र तपाईँको कन्टेन्ट मोनिटाइजेसनको अर्निङ चाहिँ गपिँदैन है त। यो कुरामा क्लियर हुनु होला है त। त्यसैले गर्दा सबै साथीहरूकोमा यो नोटिस फालेको तपाईँले यो भिडियो अन्तिम समय हेर्नुभएको भने बुझिसक्नु भएको छ र अब चाहिँ तपाईँले यो विषयमा चाहिँ सोध्नुहुन्न भन्ने म पक्का आशावादी छु त। त्यसैले गर्दा यस्तै यस्तै कन्टेन्ट हेर्न बुझ्न पाउन चाहनुहुन्छ भने फलो र सब्सक्राइब गरेर मसँग जोडिनु र यो भिडियोलाई पनि सेयर गरिदिनु होला।